यहाँहरू सबैजनालाई जय मसीह छ। आज हामीसँग विशेष गरी आफ्नो जीवनको यात्राको बारेमा, सेवाको यात्राको बारेमा र लामो समयदेखि उहाँ विभिन्न ठाउँहरूमा नेपालदेखि लिएर मलेसियादेखि लिएर अस्ट्रेलियामा र सँगै अमेरिकामा पनि गएर लामो मिसनरी यात्रा गरिराख्नु भएको छ। र उहाँ चाहिँ फेरि मिसनरी, फुल्ली मिसनरी नभए पनि उहाँ आफ्नो व्यवसाय गर्दै र परमेश्वरको राज्यको लागि पनि काम गर्नुपर्छ भनेर उहाँले धेरै ठाउँमा नयाँ चर्चहरू पनि स्थापना गर्दै हिँडिरहनु भएको व्यक्तिलाई हामीले आजको कार्यक्रममा पाएका छौँ र आज हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँको अनुभवहरूको बारेमा पनि सुन्नेछौँ। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्न चाहन्छु। हुन्छ, हजुरलाई आजको यो कार्यक्रममा एकदमै स्वागत भन्दछु र हजुरले आफ्नो यो अमूल्य समय हाम्रो निम्ति दिनुभएको लागि पनि एकदमै धन्यवाद। स्वागत छ तपाईँलाई आजको कार्यक्रममा।
हजुर, जय मसीह। तपाईँलाई पनि धन्यवाद, यसरी बोलाएर तपाईँहरूको बिचमा केही कुरा राख्न दिनुभएकोमा धन्यवाद।
तपाईँको मैले परिचय दिइनँ र हजुरले नै आफ्नो परिचयसहित थोरै हजुरको बारेमा केही कुराकानी राखिदिनुहोस्।
हुन्छ। मेरो नाम उत्तम जीसी। म नेपालको पश्चिम पाल्पा जिल्लाको एउटा गाउँमा जन्मिएँ, त्यहाँ नै हुर्किएँ र म चाहिँ नि परमेश्वरमा आउनुको कारण चाहिँ मैले एउटा धर्मशास्त्र मैले पाएँ र त्यसमा पढ्दाखेरि जब त्यहाँ पढ्दै गएँ यीशुको जीवनीको बारेमा धेरै देखेँ। उहाँको जीवनी एकदमै क्रान्तिकारी जस्तो, जसले धर्म कर्म र संसारिक कुराहरूको विरोध र चाहिँ उहाँले परमेश्वरमा मानिसहरूलाई मिलाप गराउने काम गर्नुहुने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। उहाँद्वारा नै मुक्ति पाइने रहेछ र उहाँले हामीलाई परमेश्वरमा मिलाप गराउनु हुने रहेछ भन्ने थाहा पाइसकेपछि त्यो कुराले मलाई धेरै आकर्षित गरेको कारणले नै मैले एकदमै जवान अवस्थामा 13 वर्षको उमेरतिरदेखि मैले उहाँलाई आफ्नै प्रकारले पछ्याउने, होइन, उहाँ नै साँच्चीकै परमेश्वर हुनुहुने रहेछ होइन, र येशूद्वारा नै मुक्ति पाइने रहेछ भन्ने कुराको कारणले नै उहाँलाई आफ्नो यात्रा, उहाँलाई पछ्याउने क्रममा आफ्नो यात्रा, जीवन यात्रा सुरु गरेँ।
ओके, हजुरले चाहिँ 13 वर्षकै उमेरदेखि नै है परमेश्वरलाई पछ्याउने निर्णय लिनुभयो अथवा येशू ख्रीष्टलाई पाउनुभयो, चिन्नुभयो। हजुरलाई कस्तो चुनौतीहरू रह्यो? किनकि 13 वर्षको उमेर भनेको त एकदमै सानो उमेर पनि हो र सँगसँगै फेरि हजुरको समयमा त अब येशू ख्रीष्टमा विश्वास गर्नु भनेको त होइन समाजबाट नै बहिष्कार गर्न सक्ने, परिवारबाट नै बहिष्कार गर्ने धेरै समस्याहरू पनि थियो होला। हजुरलाई कस्तो चुनौतीहरू रह्यो त्यो उमेरदेखि नै येशू ख्रीष्टलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दै गर्दाखेरि र अगाडि बढ्दाखेरि कस्तो चुनौतीहरू भयो घरबाट, समाजहरूबाट?
त्यति बेला मैले त साँच्चीकै एउटा जिउँदो परमेश्वर अथवा चाहिँ सृष्टिकर्ता परमेश्वरलाई पाएँ भन्ने मेरो सबभन्दा ठुलो कुरा हो येशूद्वारा, होइन। र तर पनि समाजमा येशूलाई पछ्याउने भनेको यो धर्म बदल्यो, होइन, त्यो चाहिँ सोचाइ रहेछ, गाई खाने धर्मतिर लाग्यो भन्ने रहेछ। त्यस कारणले कतिचोटि परिवारबाट चाहिँ नि तिरस्कृत अथवा चाहिँ नि त्यागिएको र विभिन्न कुराहरूमा सहभागी हुन नसक्ने कुराहरू आयो र समाज र सरकारले पनि त्यति बेला त्यस्तो मानिसहरूलाई निकै किसिमको दबाब र सतावट दिने गर्दथ्यो है। त्यसले गर्दाखेरि मेरो करिब करिब 13 देखि 16 वर्षको उमेरमा अलिकति बढी नै मैले त्यस्तो चुनौतीहरू र सतावटहरू महसुस गरेँ। तर त्यसपछि परमेश्वरको आश्चर्य कर्महरू देखिसकेपछि त्यो कुराले होइन परिवार अथवा समाजमा पनि त्यसको सकारात्मक प्रभाव परेको देखिन्छ।
अनि हजुर जसरी चाहिँ तपाईँले चाहिँ अब केही समयपछि काठमाडौँमा इन्जिनियरिङ कलेजमा पनि तपाईँले जोइन गर्नुभयो, त्यहाँ एउटा विद्यार्थीको रूपमा तपाईँ हुँदाखेरिदेखि नै तपाईँ चाहिँ एउटा परमेश्वरको राज्यको निम्ति केही गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ भनेर एकदमै सक्रिय रूपमा लागि पर्नु भएको थियो। तर तपाईँलाई कुन कुराले प्रेरणा मिल्यो कि एउटा स्टुडेन्ट हुँदाहुँदै, एउटा इन्जिनियरिङ पढ्ने विद्यार्थी हुँदाहुँदै पनि त्यो स्कुलको यात्राको जीवनदेखि नै सुसमाचार प्रचार गर्नुपर्छ, मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउनुपर्छ भन्ने खालको प्रेरणाहरू कसरी आयो तपाईँलाई?
हो, मेरो खासैमा विद्यार्थी जीवनभन्दा पनि जुन दिन मैले साँचो सत्य परमेश्वरलाई पाएँ, अब बिग डिफ्रेन्स त्यसमा चाहिँ ठुलो फरक के छ भनेदेखि होइन, हामीले सत्य परमेश्वरलाई पाउँदाखेरि हुन त हामीले जात धर्म कुनै परिवर्तन गर्ने होइन, संस्कृति होइन, संस्कारहरू परिवर्तन गर्ने कुरा पनि होइन। फरक के रहेछ भन्दाखेरि मैले येशूद्वारा परमेश्वरलाई चिन्दाखेरि हाम्रो सृष्टिकर्ता परमेश्वरलाई चिने, उहाँ चाहिँ नि सत्य साँचो परमेश्वर हुनुहुँदो रहेछ र चाहिँ नि हामीले बनाएका परमेश्वरलाई पुज्न छोडियो, तर हामीलाई बनाउने परमेश्वरलाई मैले पाएँ भन्यो। त्यो मेरो लागि एकदमै ठुलो विषय थियो। किन भन्दाखेरि हामीलाई बनाउने परमेश्वरलाई पुज्नु कि हामीले बनाएको परमेश्वरलाई पुज्ने भन्ने कुरा एकदमै ठुलो फरक हो। त्यही फरकको कारणले पुज्न त पुज्यो, तर हामीलाई बनाउने परमेश्वरलाई पुज्यो। त्यसले गर्दाखेरि त्यो सत्यता मैले भेटाइसकेपछि र येशूको एउटा क्रान्तिकारी एउटा जीवन देखिसकेपछि मैले यो कुरा सबैलाई भन्नुपर्छ भन्ने कुरा लागेको थियो। र विद्यार्थी जीवनमा पनि मैले यो कुरोलाई जारी नै राखेँ कि यो सुसमाचार एक प्रकारले ममा भएको अथवा परमेश्वरको काम जो मेरो जीवनमा मेरो हृदयमा भएको छ त्यो मेरो लागि मात्र होइन, सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ। किनकि मैले यो देखेँ कि मानिसले जब ज्योतिलाई चिन्दैन, सत्यतालाई चिन्दैन, ऊ अन्धकारमा रहेको हुन्छ र नाशमा परेको हुन्छ, हराएको हुन्छ भन्ने मलाई लागेको थियो।
अब इन्जिनियर कलेजमा तपाईँले इन्जिनियरिङ गर्दै गर्दाखेरि एउटा विद्यार्थीको रूपमा त्यहाँनिर हुनुहुन्थ्यो र त्यहीँ नै तपाईँले सुसमाचारी सेवा गर्नुभयो। एउटा विद्यार्थी हुँदै गर्दाखेरि तपाईँले कलेजमै मानिसहरूलाई चाहिँ सुसमाचार गर्दाखेरि हजुरको अनुभव कस्तो रह्यो र सँगसँगै चाहिँ हजुरलाई चुनौतीहरू पनि के भयो एउटा विद्यार्थी जीवन सँगसँगै तपाईँले चाहिँ सुसमाचारी सेवा गर्दाखेरि बेला?
अब हरेक समाजमा अथवा हामी कलेज अथवा स्कुल काममा जहाँ पनि परमेश्वरलाई पछ्याउँदाखेरि जहिले पनि यो विदेशी धर्मतिर लाग्यो कि भन्ने उनीहरूको आक्षेप चाहिँ पक्का पनि हुन्छ। अनि कतिचोटि यसलाई चाहिँ पश्चिमी धर्मको रूपमा पनि लिगिन्छ। अब त्यति बेला त यो साम्राज्यवादी नीति हो भनेर कहिले कहिले उनीहरूबाट एक प्रकारले दोषारोपण आक्षेप लगाउने चलन पनि थियो र त्यो कुरा खप्नु पर्यो, किनभने मेरा सङ्गी साथी मेरो उसमा कलेज लाइफमा। तर पनि त्यस्तो बिचमा पनि अब राम्रो कुरा के थियो भने म उनीहरूको साथी नै थिएँ, म त्यस कलेजमै थिएँ। मैले जीवन जिउने कुरा हो होइन, मैले चाहिँ प्रचार गर्नुपर्छ भनेर झोलै बोकेर हिँड्ने कुरा पनि होइन, मैले जीवन जिउने कुराहरू थियो। र विभिन्न परिस्थिति समयकालमा उनीहरूको पनि जीवनयात्रा हुन्छ, तर तपाईँ एकनास तरिकाले परमेश्वरको प्रेम देखाउँदै जानुहुन्छ भनेदेखि कुनै बेलामा उनीहरू पनि त्यो प्रेमप्रति चाहिँ उनीहरू खुल्ला रहेर त्यो विश्वासको बारेमा जान्ने जिज्ञासा र त्यो परमेश्वरको कार्यलाई हेर्ने जिज्ञासा पनि हुन्छ। र धेरैजसो विद्यार्थीहरू जब उनीहरू कठिन परिस्थितिमा हुन्थे र त्यति बेला परमेश्वरसँग प्रार्थनाहरू गर्दाखेरि परमेश्वरको उत्तर पाएको देखिसकेपछि उनीहरू पनि साँच्चीकै उहाँ त परमेश्वर, साँचो परमेश्वर भनेको उहाँ नै हुनुहुँदो रहेछ भनेर पनि उनीहरू पनि परमेश्वरको राज्यमा आएको मैले पाएँ।
अब अर्को कुरा, जस्तै तपाईँ अब इन्जिनियरिङ सकेपछि विभिन्न ठाउँमा तपाईँ प्रोजेक्टहरूमा जानुभयो, नेपालका विभिन्न ठाउँहरूमा, नयाँ ठाउँहरूमा गएर हजुरले चाहिँ आफ्नो काम सँगसँगै तपाईँले त्यहाँ सुसमाचार सेवा पनि गर्नुभयो। त्यो समयमा कस्तो अवस्था थियो? जस्तै नेपालमा त्यो समयमा कस्तो अनुभव रह्यो नयाँ ठाउँमा गएर काम गर्दै सुसमाचार सुनाउँदाखेरि, र तपाईँको अनुभव कस्तो छ त्यो विषयमा?
म एउटा इन्जिनियर, सिभिल इन्जिनियर, अब म त्यो मेरो प्रोफेसन होइन, मेरो काम भयो। र सबभन्दा ठुलो कुरा के छ भने हामी जहाँ भए पनि हामी इन्जिनियर, डक्टर, टिचर होइन, बिजनेसम्यान, एउटा किसान जेसुकै भए तापनि त्यो ठाउँमा काम आफूले बेस्ट गर्नुपर्छ। र जुन कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त्यो द्वारा नै परमेश्वरले धेरै उहाँको राज्यको निम्ति ढोका खोल्नुहुन्छ। हेर्नुहोस् है त, त्यसले गर्दाखेरि हामीले प्रचार नै बोकेर गएर होइन, जबरजस्ती चाहिँ ठुलो भिड गरेर प्रचार गरेर मात्रै हुन्छ भन्ने होइन। त्यहाँ जाँदाखेरि अरूले भन्दा भिन्न तरिकाले काम गरेको हुन्छ, किनभने परमेश्वरको सन्तानले जहिले पनि छोराछोरीले उहाँको भएर डरमा र उहाँले चाहेअनुसारको होइन इमान्दार सहित आफ्नो काम गर्नुपर्छ। त्यो गर्दाखेरि समाजहरूले देख्छ तपाईँ भिन्न छ, अरू व्यक्तिहरूभन्दा भिन्न छ भन्ने देखिसकेपछि उनीहरूभित्र पनि एउटा जिज्ञासा जाग्छ होइन, तपाईँ किन होइन एकदमै प्रोजेक्टहरूमा असल काम, राम्रो काम होइन, अनि सबै कुराहरूमा तपाईँ विश्वासयोग्य भएर गर्नुभएको छ, त्यहाँनिर चाहिँ नि तपाईँको भ्रष्टाचार गर्ने, दुनियाँ गर्ने यस्ता कुराहरू देखिन्न, तर जनताको लागि तपाईँ समर्पित हुनुहुन्छ, उनीहरूलाई सम्मान गर्नुहुन्छ भनिसकेपछि त्यो भिन्नता जुन हामी समाजमा नुन र ज्योति भन्छौँ, त्यसरी त्यहाँ प्रस्तुति भइसकेपछि उनीहरूले नै होइन यो किन यसरी छ भनेर जिज्ञासा राखेर प्रश्न गर्दाखेरि सुसमाचार सुनाउने एकदमै ठुलो मौका पाइन्छ। र विभिन्न गाउँमा गएँ, पुल बनाउनको लागि, सडक बनाउनको लागि, खानेपानीको लागि विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यहाँको समुदायलाई भेट्ने होइन, उनीहरूसित सम्बन्ध राख्ने कामहरू गर्ने मौका र त्यसले नै सुसमाचार प्रचार गर्ने अथवा सुसमाचार सुनाउने चाहिँ मौका भयो। र पछि चाहिँ विभिन्न ठाउँहरूमा फेरि मण्डलीहरू होइन स्थापना पनि त्यहाँ भएको हामी देख्छौँ।
ओके, तपाईँ अनि नेपालमा केही समय पढाइ गरिसकेपछि तपाईँ मलेसिया जानुभयो केही प्रोजेक्टमा पढाइको सिलसिलामा, अनि तपाईँले मलेसिया मात्रै नभएर अस्ट्रेलियामा पनि जानुभयो। तर तपाईँले एउटा विद्यार्थीको रूपमा एउटा प्रोजेक्टको काम गर्नको निम्ति मलेसिया जाँदै गर्दाखेरि त्यो ठाउँमा चाहिँ कस्तो भयो? जुन नयाँ ठाउँमा गएर एउटा विद्यार्थीको रूपमा एउटा प्रोजेक्टमा जाँदाखेरि त्यतिखेर त नेपालीहरू पनि खासै थिएन होला मलेसियामा, त्यो धेरै वर्ष अगाडिको कुरो। अनि अब त्यो ठाउँमा नेपाली पनि एकदमै कम भएको ठाउँमा, त्यो माथि विदेशमा होइन, अरूको देशमा कति मान्छेहरू विदेशमा काम गर्ने जाने मानिसहरू सङ्गति गर्ने पनि फुर्सद भएन भन्छन् होइन कामले गर्दाखेरि। तर हजुरले चाहिँ त्यो ठाउँमा आफ्नो काम सँगसँगै चाहिँ के त एउटा मिसनको काम पनि गर्नुभयो, त्यहाँ नेपाली मण्डली नै सुरु गर्नुभयो। त्यो ठाउँमा कसरी तपाईँले त्यस्तो गर्न सक्नुभयो र के कुराले तपाईँलाई प्रोत्साहन गरिरहेको थियो र चुनौतीहरू कस्तो रह्यो तपाईँलाई त्यो मलेसियामा गएर चाहिँ नयाँ सङ्गति सुरु गर्दाखेरि?
हजुर, वास्तवमा म मलेसियामा जाँदाखेरि त्यहाँ चाहिँ एज ए स्टुडेन्टको रूपमा गएको म त्यहाँनिर, किनभने भिसाको लागि त्यो जरुरी थियो र आफ्नो कामहरू पनि थियो, विद्यार्थीको रूपमा पनि त्यहाँ गइयो। र त्यहाँ जाँदाखेरि सुसमाचारको काम गर्न च्यालेन्जिङ नै थियो। पहिला त म एउटा स्टुडेन्ट भएको नाताले पनि मैले आफूलाई बेस्ट प्रस्तुति गर्न जरुरी थियो, म असल प्रकारले असल विद्यार्थी पनि हुन जरुरी थियो त्यहाँ जाँदा पनि होइन, नत्र भनेदेखि मैले गर्नुपर्ने काममा मैले राम्रो गरिनँ भनेदेखि गवाईहरू राम्रो हुँदैन। र त्यो साथसाथै अब तपाईँले भने जस्तै अब नेपालीहरूको बिचमा एउटा सम्बन्ध स्थापित गर्ने र उनीहरू कहाँ कहाँ छन्, के गर्दैछन् भन्ने कुराहरू सबै हेरिसकेर उनीहरूसित सम्बन्ध स्थापित भइसकेपछि हामीले केएलमा नेपाली रेस्टुरेन्टहरू खुल्दै थियो र एउटा रेस्टुरेन्टको हलमा 2 घन्टाको लागि हामीले रेन्ट गऱ्यौँ। हामी आफैले पैसा उठाएर रेन्ट गरेर त्यहाँनिर सुरुवात गऱ्यौँ पहिलो सङ्गति फेलोसिप होइन। त्यो फेलोसिप सुरु गरिसकेपछि मान्छेहरू आउने क्रम जारी नै भयो, ठुलो हुँदै गयो। अनि त्यसपछि स्थानीय मण्डलीहरूसित हामीले सम्पर्क गरेर उनीहरूसित उनीहरूको ठाउँलाई हामीले प्रयोग गर्नको लागि उनीहरूसित हामीले माग्यौँ र पछि चाहिँ नि नेपाली सङ्गतिहरू विभिन्न ठाउँमा र स्थानीय मण्डलीसित मिलेर नै हामीले त्यो काम गऱ्यौँ। र अब एउटा दुईवटा तिनवटा हुँदै जाँदाखेरि अब अहिले 150-200 कति छ, अनि त्यो चाहिँ नि परमेश्वरको काम भन्छु मैले।
हजुर, अब तपाईँले अब मलेसियामा पनि लामो समय सेवा गरिसकेपछि तपाईँ अस्ट्रेलिया जानुभयो। तपाईँले अस्ट्रेलियामा पनि त्यहाँ गएर चाहिँ के त नेपाली सङ्गति सुरु गर्नुभयो। त्यहाँ पनि फेरि तपाईँ आफ्नै कामको निम्ति जानुभएको थियो, आफ्नै प्रोजेक्ट थियो, सँगसँगै आफ्नो प्रोजेक्ट सँगसँगै चाहिँ तपाईँले त्यहाँ एउटा मिसनको काम पनि गर्नुभयो, नेपालीहरूको बिचमा चर्च पनि सुरु गर्नुभयो। त्यहाँबाट फेरि तपाईँ चाहिँ युएस पनि जानुभयो होइन, हाल तपाईँ युएसमै बस्नुहुन्छ। तर युएसमा गएपछि पनि तपाईँले एउटा नयाँ मिडिया मार्फत सेवा गर्नुपर्छ भनेर त्यसमा फेरि तपाईँ सक्रिय रूपमा लागि पर्नु भएको छ। यो कुरा कसरी आयो तपाईँलाई, मिडिया मार्फत पनि सेवा गर्नुपर्छ भनेर कसरी सोच्नुभयो तपाईँले?
मैले तपाईँसित मलेसियासम्मको यात्रालाई भने र अस्ट्रेलियाको पनि यात्रा त्यस्तै नै हो। अस्ट्रेलियामा पनि त्यहाँ कुनै नेपाली सङ्गतिहरू थिएन। हामी एज एन इन्जिनियर म त्यहाँ पुगेँ अनि एउटा ठुलो नेपाली समूह त्यहाँ खडा हुँदै थियो। त्यहाँ गइसकेपछि अब त्यहाँ कुनै नेपालीको लागि सङ्गति अथवा मण्डली केही पनि थिएन र हामीले सुरु गर्ने भन्दा पनि त्यहाँनिर अलिकति अनौठो जस्तो लाग्थ्यो। र विशेष गरिकन अनि पश्चिमी देशहरूमा त धेरै एकदम सिस्टमेटिक ढङ्गले होइन, अब पढेको सिस्टमेटिक अथवा कुनै पनि एउटा सम्प्रदायमा भएको व्यक्तिहरूले होइन त्यो सेवा गर्ने भन्ने विचारहरू हुन्छ। त्यसको बावजुद पनि मैले साधारण यो के छ त भन्दाखेरि हुन त सबै मण्डलीहरूको आफआफ्नै सिद्धान्त छन्, आफआफ्नै रीतिरिवाजहरू छन्, आफआफ्नै परम्पराहरू छन्, तर ती सबैलाई छोडेर खालि येशूको सुसमाचार होइन, परमेश्वरको सुसमाचार सुनाउने मानिसहरू आउँछन् होइन, परमेश्वरलाई ग्रहण गर्छन्, त्यो समुदाय नै सबभन्दा ठुलो कुरा हो। त्यहाँनिर विधि विधान तरिका भन्दा पनि विश्वासको कुरो चाहिँ ठुलो हो, नयाँ जीवनको कुरा ठुलो हो भनेर त्यसरी गरिसकेपछि परमेश्वरले काम गरिसकेपछि त्यो त बढ्दै जान्छ। मानिसलाई विश्वास गर्न दुःख हुन्छ। अब अस्ट्रेलियामा पनि पहिला त यो हुँदैन भनेर धेरै विरोधहरू, कोही पनि मानिसहरू त्यसको कुराको पछि लाग्न नचाहेको, तर मैले उनीहरूलाई एउटा चुनौती दिएको, पर्खनुहोस् यो 6 महिनादेखि 1 वर्षमा एकदमै ठुलो होइन मण्डली वृद्धि हुँदै जान्छ, त्यसपछि तपाईँहरू आफै पनि होइन त्यहाँनिर को कसले गर्ने, यो को चाहिँ नि अगुवा हुने, लिडर हुने भन्ने तपाईँहरू नै यसमा चाहिँ नि अगाडि तम्सनुहुन्छ भनेको थियो। त्यस्तै गरी परमेश्वरले त्यो कुरा दिनु पनि भयो। अनि त्यति बेला कस्तो थियो भने एउटा पनि थिएन मण्डली, तर म एउटा दर्शन के थियो भने यो सुसमाचार र नेपालीहरूको बिचमा अस्ट्रेलियाभरि फिजिनुपर्छ भन्ने लागेको थियो। अनि मैले त्यो कुरो राख्दाखेरि मान्छेलाई विश्वास गर्न एकदमै दुःख लाग्थ्यो होइन, नुहाको जहाज बनाउने भने जस्तो नै एकदमै उनीहरूलाई विश्वासै गर्न आपत हुन्थ्यो। दर्शन भनेको त्यही हो। तर आज अस्ट्रेलियामा विभिन्न सिटीहरूमा, विशेष गरी सिडनीदेखि लिएर विभिन्न ठाउँहरूमा नेपाली मण्डलीहरू बढ्दैछन्, अझै बढ्ने क्रम पनि छ है। अब यही क्रममा म त मेरो परिवारसित त्यहाँ थिएँ र जब जब मैले धेरै ठाउँमा जानु पऱ्यो, किनभने त्यहाँ म एउटा कलेजमा लेक्चररको रूपमा पढाउँथेँ होइन, अनि मण्डली स्थापना काम पनि भयो। तर विभिन्न ठाउँहरूमा हामी गइयो पनि होइन, ठाउँ सर्दै फेरि काम खोज्नु पऱ्यो, टेन्ट मेकर होइन, काम गर्दै परमेश्वरको सेवकाई गर्ने हो। त्यसले गर्दाखेरि कहिले कहिले त्यो कुरा अलिक चुनौती पनि हुन्थ्यो, किन जहाँसुकै जुनसुकै सिटीमा भने जस्तो होइन तुरुन्तै कामहरू पाउनु पनि दुःख हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ नि यो मिडिया अथवा टेक्नोलोजी प्रविधिको कुराहरूलाई हेर्दाखेरि मानिसले त्यति बेला हरेक ठुल्ठुला कार्यक्रम गर्नु पऱ्यो भने स्क्रिनमै देखाउनु पर्ने होइन, अनि त्योद्वारा चाहिँ नि उनीहरूको क्याम्पस अथवा उनीहरूको शाखाहरूमा पनि त्यो कुरा त्यहाँबाट प्रसारण गरेको चाहिँ मैले देखेँ। र सोसियल मिडिया पनि एकदमै होइन, मानिसहरू सोसियल मिडियाद्वारा नै मानिसहरूले कम्युनिकेसन गर्ने होइन, कुराकानी गर्ने बढी देखेँ। त्यसले गर्दाखेरि त्यसले एउटा मलाई ड्रिम के ल्यायो भने कसरी यो सामाजिक सञ्जाल र होइन यो आधुनिक प्रविधिलाई प्रयोग गरेर परमेश्वरको काम र राज्य बढाउन सकिन्छ भन्ने कारणले नै म त्यो युएसतिर पनि लागेँ म होइन। त्यहाँ गइसकेपछि त्यसको एउटा रणनीति स्ट्राटेजी को बारेमा पनि धेरै अध्ययन गरेँ। अब गर्दै जाँदाखेरि कसरी गर्न सकिन्छ भन्ने कुराहरू त थियो। त्यो गर्दा गर्दै मैले अब फेसबुक हेऱ्यो होइन, सबै कुराहरू हेरिन्छ नि त हामीले, गर्दा गर्दै कहाँ कहाँबाट चाहिँ नि तपाईँको पनि मैले भेटाएँ। अनि मैले एउटा जवान मानिस जसले चाहिँ नि साँच्चीकै होइन राम्रो प्रकारले धर्मशास्त्रमा भने जस्तो प्रकारका शिक्षाहरू र त्यहाँ समाजमा भएका विभिन्न किसिमका भ्रमका कुराहरूलाई तपाईँले चिर्दै हुनुहुन्थ्यो र तपाईँले पनि त्यो मिडिया प्रयोग गरेको मैले देखेँ। अनि त्यसपछि मलाई लाग्यो कि होइन ल उहाँले केही गर्दै हुनुहुन्छ र अब हामी त अब नेपालीहरू ग्लोबल्ली छौँ भन्दाखेरि यसरी नै होइन यो तपाईँहरूको एउटा सेवकाईमा र जीवनको आशामा चाहिँ नि होइन म जोडिन पुगेँ।
ओके, हजुर त अब लामो समयदेखि नेपालीहरूको बिचमै सेवा गरिराख्नु भएको छ। तपाईँले सुरुवाती समयदेखि नै आफ्नो विश्वास जीवनको सुरुवाती समयदेखि नै नेपालीहरूको बिचमै गरिराख्नु भएको छ। अनि धेरैचोटि हाल पनि तपाईँ युएसमा बसे तापनि नेपालमै आएर होइन बेला बेलामा एकदमै चासो राख्नुहुन्छ नेपालीहरूको सेवाको बारेमा, नेपालीहरूको लागि सेवा गर्ने कुराहरूमा। सँगसँगै अब लामो समय तपाईँ नेपालमै सेवा गर्नुभयो नेपालीहरूको बिचमा, तपाईँ त्यसपछि मलेसिया जानुभयो, त्यहाँ पनि तपाईँले नेपालीहरूकै बिचमा सेवा गर्नुभयो, नेपालकै लागि प्रार्थना गर्नुभयो। त्यसपछि तपाईँ अस्ट्रेलिया जानुभयो, त्यहाँ पनि तपाईँले नेपालीहरूको बिचमा सेवा गर्नुभयो र नेपालीहरूको लागि सेवा गर्नुभयो। र हाल अमेरिकामा हुनुहुन्छ, त्यहाँबाट पनि तपाईँले मिडियालाई प्रयोग गरेर हुन्छ कि विभिन्न सङ्गतिसँग जोडिएर अनि बेला बेलामा नेपाल आएर हुन्छ कि अहिले पनि नेपालीहरूकै बिचमा सेवा गरिराख्नु भएको छ। हजुरले नेपालको लागि के सोच्नु भएको छ अथवा नेपालीहरूको लागि भनेर हजुरले के काम गर्दै हुनुहुन्छ र नेपालको विषयमा तपाईँले के सोच्नु भएको छ नेपालीहरूको लागि?
हजुर, मेरो नेपाल र नेपाली त मेरो हृदयमै छ जहिले पनि होइन, त्यो कहिले पनि टुट्दैन। म मलेसिया बसेँ, अस्ट्रेलिया बसेँ, अमेरिका बसेँ, त्यहाँको कुरा कतिचोटि मलाई त्यहाँको कुराहरू थाहा पनि हुँदैन मलाई। त्यहाँ बसेँ तर त्यहाँ बस्दाखेरि पनि मेरो मनमा मेरो हृदयमा जहिले पनि नेपाली नै हो, नेपाल र नेपाली। अब अहिले चाहिँ नि विशेष गरिकन नेपालमा र नेपालीको बिचमा सुसमाचार प्रचार गर्ने क्रममा एउटा चुनौतीहरू छ कि हामीले धेरैजसो हाम्रा विश्वासी हुने अथवा परमेश्वरलाई पछ्याउने भनेको हामीले हाम्रो पुरानो सबै संस्कृति संस्कार होइन धर्म सबै कुरा त्यागेर जाने भन्ने जुन विचार छ, जसले गर्दाखेरि मानिसहरू झट्टै होइन परमेश्वरको राज्यमा आउन नसकेको मैले देख्छु। र त्यसलाई चिर्ने क्रममा होइन मानिसलाई चाहिँ नि संस्कृति संस्कार रीतिरिवाज भन्ने कुरा र विश्वास भन्ने कुराहरू फरक कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो त्याग्न जरुरी छैन होइन, त्यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ कि भन्ने कुराहरू अहिले यहाँका कतिवटा ठुल्ठुला लिडर्स अगुवाहरूसित पनि मैले यो बारेमा छलफल गरिराखेको छु। किन भन्दाखेरि जे कुराले हामीलाई ठेस लाग्ने गर्दछ परमेश्वरको राज्य प्रचार हुनको लागि, विस्तार हुनको लागि, त्यो कुरालाई हटाउनु पर्यो। किनभने जहिले पनि यहाँकै संस्कृति संस्कार र मूल्य मान्यतामा होइन साँचो चाहिँ सुसमाचारको लाई सम्झौता नगरिकन फेरि त्यो कुरा एकदमै बुझ्नुपर्छ होइन। र यहाँका चाहिँ ती सबै स्थानीय कुराहरू जे छन् त्यसलाई नै अगाडि बढाउँदाखेरि हामीले अझै परमेश्वरको राज्य अगाडि बढाउन सकिन्छ कि भन्ने कुरामा मेरो ठुलो ध्यान त्यसमा छ। र अनि के कुरा म बुझाउन चाहिरहेको छु भन्दाखेरि अब नेपाली कम्युनिटीमा अथवा हाम्रो समुदायहरूमा हामी सबभन्दा मेन कुरा भनेको हामीले बनाएको चाहिँ ईश्वरलाई होइन, तर हामीलाई बनाउने ईश्वरलाई हामी पुज्छौँ। पुज्ने कुरा एउटा धर्म, धर्म पनि फेरि त दुईवटा कुरा छ है तपाईँको। धर्म, हामीले धर्म परिवर्तन गर्दैनौँ भनेको असल काम गर्ने कुराहरू परिवर्तन गर्दैनौँ होइन, त्यो त अझै बढ्ता गर्छौँ, अझै बढी गर्छौँ होइन धर्म। तर अर्को कहिलेकाहीँ धर्मलाई अर्को त्यो शब्दलाई कसरी व्याख्या गरिन्छ, पूजाको रूपमा भनेको कसलाई पुज्ने भन्ने। अब त्यसमा चाहिँ नि अब कति यस ठाउँका मानिसहरू अथवा नेपालीहरू होइन आफूले बनाएका चिजहरूलाई पुजिरहेको हामी देख्छौँ। र अहिले हामीले भन्नु खोजेको अथवा मैले भन्ने कुरो के भने हामीले बनाएकोलाई होइन, तर हामीलाई बनाउनेलाई, हाम्रो सृष्टिकर्तालाई पुज्ने चाहिँ नि त्यो हो हाम्रो फरक भनेको, मेन मुख्य फरक नै त्यति हो। हामीले सृष्टिकर्तालाई पुज्छौँ होइन, अन्य किसिमका सम्प्रदायहरूले सृष्टिलाई पुजेको हामी देख्छौँ, त्यो हो। तर अरू कुराहरूमा हामीले हिजो जे गरेका थियौँ त्यो गर्न सबै कुराहरू गर्न सक्छौँ। र जसले गर्दाखेरि अझै सुसमाचार द्रुत गतिमा नेपाली समाजमा अझै फैलँदै जान्छ, छिटो जान्छ भन्ने भएको हुनाले यसको अध्ययन होइन, अब यसको अध्ययनको लागि र यसलाई चाहिँ अलिकता यसको वैधानिक अब विशेष गरिकन इसाई समाजबाट गर्नको लागि अहिले जस्तो ठुल्ठुला एनसिएफ, एनसिएस अहिले चाहिँ नि यो के मञ्च होइन, यो चाहिँ नि मण्डलीहरूको चाहिँ नि एउटा चाहिँ नि परिषदमा त्यहाँ पनि त्यो आएको छ। र उनीहरूको बिचमा मैले के भनेको छु भने यो परिषदमा होइन यहाँका ठुल्ठुला लिडरहरूले यो कुरोलाई अध्ययन गरेर यसमा एकदम स्पष्टता दियो भनेदेखि अझै हामी सबै फ्री हुन्छौँ क्या। अहिले त हामी के छौँ, बाँधिएका छौँ, फेरि हामी फेरि पनि रीतिरिवाजले नै बाँधिएका छौँ, मण्डलीका रीतिरिवाजले बाँधिएका छौँ। अब त्यसलाई होइन, त्यो व्यवस्थाले बाँधिएका छौँ। अब त्यो होइन, हामी अनुग्रहमा जिउने, परमेश्वरको आत्माले चलाउने व्यक्तिहरू र चाहिँ नि हाम्रो मेन कुरा भनेको हाम्रो सृष्टिकर्तालाई हामीले चिन्न सक्नु पर्यो र यसुद्वाराबाट मात्रै मुक्ति हुन्छ। र आज चाहिँ नि होइन हामीले यो देशमा होइन प्रचार प्रसार गर्दाखेरि यो देशमा धेरै शान्ति सुव्यवस्था हरेक कुराहरूमा परमेश्वरको राज्य जब आउँछ यो व्यक्तिको परिवर्तन हुन्छ, परिवारको परिवर्तन हुन्छ, समाज र राष्ट्र नै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा जिम्मेवारी त होइन एउटा व्यक्तिदेखि लिएर परिवारदेखि लिएर समाजदेखि लिएर राष्ट्र परिवर्तन गर्नेमा हाम्रो जिम्मेवारीहरू छ र त्यो कुराहरूलाई बुझ्न र बुझाउन तिर पो लागिरहेको छ। अनि त्यसमा तपाईँले भने जस्तै मिडिया भनेको एउटा शक्तिशाली एउटा साधन हो र हामीले मिडियालाई चाहिँ नि एकदमै प्रयोग गर्नुपर्छ, जसले चाहिँ परमेश्वरको राज्य वृद्धि गर्नलाई पनि सहायता गरोस् र संसार, शैतान र यसका सबै जुन कुराहरू छन् ती कुराहरू खत्तम भएको होस् र नेपाल सुन्दर रहन सकोस्, शान्ति हुन सकोस्, समृद्धि हुन सकोस् र त्यसमा हामीले होइन सहभागी भएर होइन त्यसमा टेवा पुर्याउन सकौँ भन्ने नै मेरो चाहना छ।
हुन्छ, हामी यो कार्यक्रमको अन्ततर्फ आउँदैछौँ र तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ मैले। तपाईँले लामो समय एउटा धेरै वर्ष अगाडिदेखि आफ्नो 13 वर्षको उमेरदेखि सुरु गर्नुभएको भनेपछि लगभग 40 वर्षभन्दा पनि बढीको एउटा सेवाको अनुभव छ।
तपाईँले नेपालमा कसरी हुँदै आयो होइन, यो विश्वासी जीवनको बारेमा, सुसमाचार सेवाको बारेमा, नेपालको इतिहासलाई पनि बुझ्नुभएको छ। र हाल अहिलेको जुन हामी वातावरण देख्छौँ, सुसमाचार सुनाउनलाई एकदमै सजिलो पनि छ र कहिलेकाहीँ सरकारहरूबाट चुनौतीहरू पनि आएको छ। तपाईँले कसरी हेर्दै हुनुहुन्छ यो पहिलेको अवस्था जुन समय थियो एउटा अप्ठ्यारो अवस्था र अहिलेको अवस्थामा के फरक पाइराख्नु भएको छ र सुसमाचारीय सेवाहरूको बिचमा पनि तपाईँले कतिको भिन्नता पाइराख्नु भएको छ पहिले र अहिलेको अवस्थामा?
अब त्यो समयमा त होइन, अब एक प्रकारले कानुनी रूपमा पनि धेरै नै सताइएको होइन, अनि दबाइएको त्यो हामी देख्छौँ पक्का पनि। र तर त्यति बेला जहिले पनि सतावटहरू हुन्छ नि, त्यति बेला के हुन्छ भने जे कुरा कसैले विश्वास गर्छ भने त्यसले विश्वास गरेको कुरा एकदमै ऊ एकदमै पक्का भएर मात्रै विश्वास गर्छ, किनभने उसलाई आउने चुनौतीहरू छ, घरले त्याग्न सक्छ, समाजले त्याग्न सक्छ, सरकारबाट सतावट हुनसक्छ। भनेपछि मैले गरेको विश्वास चाहिँ नि एकदमै क्लियर हुन्छ र मैले चुकाउनु पर्ने मूल्य पनि एकदमै क्लियर भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो पक्ष हो, यद्यपि त्यो चुनौतीपूर्ण हुन्छ। अनि कतिचोटि ती कामहरू बाह्यभन्दा पनि भित्रभित्र हामीले गर्नुपर्ने हुन्छ होइन, अब सुरक्षाको लागि पनि त्यस्तो हामी देख्छौँ। तर त्यसको दाँजोमा होइन अहिले विशेष गरिकन यो हामीले भन्ने गरेका छौँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, यी जे जे भने पनि आइसकेपछि अलिकति खुल्ला भएको पनि देख्छौँ एकातिर होइन, देशभरि नै त्यसको प्रचार प्रसार भएको छ भनेदेखि कहिलेकाहीँ त्यसको भ्यालु अलिक कम भएको हो कि अथवा चाहिँ समर्पणका कुराहरू नबुझेको हो कि होइन, मान्छेले यसलाई हल्का रूपमा लिएको हो कि भन्दाखेरि त्यो किसिमको कुराले चाहिँ सही किसिमको गवाईहरू नहुन सक्छ मानिसहरूलाई होइन, हाम्रो जीवन परिवर्तित नभएको हुनसक्छ होइन। धेरैजसो के छ भन्दाखेरि धर्म मात्रै परिवर्तन गरेको तर जीवन चाहिँ नि परिवर्तन नभएको भन्ने देखिन्छ। त्यसले चाहिँ नि एउटा कम्प्रोमाइज जस्तो, सम्झौता जस्तो अहिलेको चुनौती छ। तर पनि यी सबै परिस्थितिमा, जुनसुकै परिस्थितिमा पनि परमेश्वरले आफ्नो जनहरूलाई अगाडि लानुहुन्छ आफ्नो योजना पुरा गर्नको लागि। त्यसले गर्दा हामी आफै आत्तिराख्नुपर्ने कुरा पनि होइन, किनभने काम गर्ने परमेश्वर नै हुनुहुन्छ होइन। र आज चाहिँ नि को एउटा ठुलो मौका र चुनौती के छ भने चुनौती धेरै ग्रुपहरू छ अहिले, विभिन्न किसिमको सम्प्रदायहरू छ होइन। कहिलेकाहीँ एक्लै अर्कालाई स्वीकार नगर्ने कुराहरू पनि हुनसक्छ, कहिले कहिले विरोधै पनि गर्ने कुराहरू हुनसक्छ। तर यदि मूल सिद्धान्तमा हामी एउटै छौँ भनेदेखि हामी विभिन्न तरिकाले आफआफ्नो सेवाहरू गर्न सक्छौँ, सम्प्रदायमा गर्न सक्छौँ। किनभनेदेखि तपाईँले तपाईँको परिवार कसरी चलाउनुहुन्छ र मैले मेरो परिवार कसरी चलाउँछु भन्ने कुरा भिन्न भिन्न हुनसक्छ। तर त हामीले त एउटै एउटा होइन कल्याणकारी काम नै गर्छौँ। त्यस्तै गरी परमेश्वरको राज्यमा पनि विभिन्न सम्प्रदायले आफआफ्नो कुन विधिबाट चलाउँछन् भनेको फरक हुनसक्छ, तर चाहिँ नि मान्य त परमेश्वरलाई नै हो होइन। हाम्रो उद्धार त यीशुबाट नै हुने हो, प्रचार त परमेश्वरकै राज्यकै गर्ने हो, सृष्टिकर्तालाई नै हामीले पुज्ने हो भने यस्ता मुख्य मुख्य कुराहरूमा हामी क्लियर छौँ भनेदेखि अरू कुराहरूमा नअल्मलिकन एकतामा, सबभन्दा ठुलो कुरो के छ भने एकता र प्रेममा चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि पक्का पनि यो देशमा परमेश्वरको राज्य स्थापित हुन्छ, यो देशको भलाइको निम्ति र समुन्नतिको निम्ति। त्यसले गर्दाखेरि अलिकति बुझ्नुपर्ने कुरा के छ भने हामी कहिलेकाहीँ यसलाई धर्म परिवर्तन गर्ने, यसलाई इसाईकरण गर्ने विभिन्न शब्दहरू हुन सक्छन्, त्यो चाहिँ होइन होइन। धर्म अघि पनि भनेका छौँ, धर्म कसैले बदल्नु पर्दैन, किनभने धर्म असल काम हो। पुज्ने काम पनि खालि फरक यति मात्रै हो। मैले के भनेको छु भने हामीले बनाएका कुरालाई पुज्दैनौँ, तर हामीलाई बनाउनेवालालाई हामीले पुज्छौँ। त्यो नै पुज्ने काम त छोडेका छैनौँ हामीले होइन। भनिसकेपछि यो गर्दाखेरि जहिले पनि राष्ट्रलाई भलो हुन्छ। हामीले इतिहास हेर्न सक्छौँ, युरोप होइन, पश्चिम देश, अमेरिका, अस्ट्रेलिया, विभिन्न देशहरूमा पनि जब उनीहरूले परमेश्वरको सिद्धान्तलाई र मूल्य मान्यतालाई एकदम सर्वोपरि मानेर राख्दाखेरि त्यो देशहरूमा परमेश्वरको राज्य वृद्धि र त्यस देशमा शान्ति समृद्धि होइन हरेक कुराहरू भएको हामी देख्छौँ। त्यो मात्रै नभएर नेपालमा अथवा भारतमा जतासुकै जहाँ जहाँ परमेश्वरका जनहरू छन् त्यहाँनिर व्यक्ति, परिवार, समाज परिवर्तन भएकै छ र त्यसले गर्दाखेरि यो देशको निम्ति भलाइ हुने कुरा नै हो भनेर अगाडि बढ्ने चाहिँ ठुलो मौका पनि छ। अहिले हामीले मौका छ, हामीले बुझाउनु पर्नेछ र सबै किसिमका सम्प्रदाय, सबै किसिमका धर्महरूसित सहकार्य गर्दै, विरोधमा होइन, सहकार्य गर्दै के के कुराहरूमा हामी सहभागी हुन सक्छौँ, साथसाथै किन केही हामी फरक छौँ भने कुन कुरामा किन फरक छौँ भनेर एउटा शान्तिपूर्ण तरिकाले नै हामीले त्यो परमेश्वरको राज्य वृद्धि गर्न सक्छौँ। अब कहिलेकाहीँ त नेपाल त विशेष गरिकन विभिन्न बहुधर्मी भए तापनि विशेष गरिकन हिन्दू राष्ट्र बनाउने कुरा अथवा हिन्दुत्वको बढी होइन यहाँ वर्चस्व भएको पाउँछौँ। तर हिन्दू छ भने फेरि यस्तो असल राम्रो समाज हो जुन समाजमा हरेक व्यक्तिले आफूले चाहेको ईश्वरलाई पुज्न पाउँछ, किनभने 33 कोटी देवता भन्ने त कम छैन नि है। त्यो उनीहरूले चाहेको, एउटाले गरेको अर्को उनीहरूले पनि विभिन्न, जस्तो मानौँ म कुनै दिन कृष्ण प्रणामी थिएँ भनेदेखि कृष्ण प्रणामीहरूले विष्णु वैष्णवीहरूकोलाई मान्दैन अथवा अर्कोलाई मान्दैन होइन। त्यहाँ विभिन्नता छ। जस्तो म त्यति बेला चाहिँ मैले माछा मासु खानु भनेकै नर्क जानु हो भनेर जस्तो लाग्थ्यो भनेदेखि अर्कोले चाहिँ नि बोका कुखुरा पूजा गरेर होइन उनीहरूका देवतालाई खुसी पार्थे। भन्नाले हिन्दू समाजले हरेकलाई नै आफआफ्नो ईश्वरलाई पुज्ने, आफआफ्नै तरिकाले पुज्ने पनि मौका दिएको छ। अब हामीले त्यो पनि व्याख्या गर्न सुरु गर्नुपर्छ, किनभने यो त समाज रहेछ जहाँ सबैलाई होइन एउटा स्वागत गरिएको रहेछ भन्ने पनि हामी बुझ्नु पर्यो। कहिले कहिले हिन्दू समुदाय आफैलाई पनि त्यो कुरा थाहा नहुन सक्छ, अनि त्यो कुराहरू बुझाउन सक्यो भने हामी सरल प्रकारले देशको भलाइको निम्ति, समाजको भलाइको निम्ति, मानव जाति भलाइको निम्ति र सत्यतातिर जसले चाहिँ नि न्याय, सत्यता र समृद्धिका कुराहरू हुन्छन्, ती कुरा यो देशको लागि चाहिने कुरा सबैले खोजेको त्यही छ। हामी जोसुकै सम्प्रदायमा भए पनि धर्ममा भए पनि त्यो कुरा खोजेको चाहिँ छ है। त्यसरी नै अगाडि जान सकिन्छ र ठुलो मौका पनि छ है। चुनौती साथसाथै मैले मौका पनि देख्छु।
हुन्छ, हामी अब कार्यक्रमको अन्ततर्फै आइसकेका छौँ र अन्तमा हजुरलाई एउटा म प्रश्न सोध्न चाहन्छु, अथवा हजुरले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशहरूमा छरिएर बस्नुभएको छ, विभिन्न पेसाहरूमा, नेपालमै पनि विभिन्न पेसाहरूमा हुनुहुन्छ र विदेश जाँदा पनि धेरै देशहरूमा चाहिँ विश्वासी दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नुभएको छ, उहाँहरूलाई तपाईँ कस्तो सल्लाह दिन चाहनुहुन्छ? कि तपाईँले त आफै पनि धेरै ठाउँमा हिँड्नुभयो, विद्यार्थी जीवन नेपालमै जिउनुभयो, तपाईँ नेपाल छोडेर बाहिर जाँदा पनि तपाईँले सेवालाई कहिले पनि छोड्नु भएन। तपाईँले आजको दिन जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो उत्साह दिन चाहनुहुन्छ र सँगसँगै कस्तो सल्लाह दिन चाहनुहुन्छ? किनभने येशूले त हामीलाई त सबै होइन यरूशलेमदेखि लिएर पृथ्वीको पल्लो छेउसम्मै मेरो साक्षी बन भन्नुभएको छ। अब यसमा त कोही पनि कसैलाई पनि छुट छैन होइन, सुसमाचार सुनाउनु त हरेक चेलाको लागि अनिवार्य छ। अब यो कसरी सम्भव हुनसक्छ? जति पनि हामी बाहिरतिर जाने व्यक्तिहरू हुनुहुन्छ, जति पनि नेपालमा विभिन्न पेसामा छरेर बस्नुभएको छ, उहाँहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
हजुर, विशेष गरिकन जब हामी परमेश्वरको सन्तान हुन्छौँ र येशूका चेला हुन्छौँ होइन, येशूले चेला बनाउनु भयो, हामी परमेश्वरको सन्तान हुन्छौँ होइन। र यो चाहिँ के छ भने मत्ती 28 लेखेकै हो, गएर होइन विभिन्न देशहरूमा गएर चेला बनाऊ भनेर येशूले अन्तिम आज्ञा दिनुभएको। हामीले कहिले कहिले यसलाई महान आज्ञा पनि भन्छौँ, महान सन्देश पनि भन्छौँ है। त्यसले गर्दाखेरि अब यो त हामी हरेक व्यक्तिलाई होइन, त्यो फेरि कुनै अगुवालाई मात्रै, कुनै विशेष व्यक्तिलाई मात्रै भनेको होइन कि जसले होइन येशूमा विश्वास गर्छ अथवा परमेश्वरमा विश्वास गर्छ, परमेश्वरको सन्तान भइसकेको छ, येशूको चेला भइसकेको छ, त्यो सबैलाई नै दिएको चाहिँ आज्ञा हो। अब त्यो अनुसार अब जुन जुन ठाउँमा होइन, हामीले अघि तपाईँलाई भने हामीलाई परमेश्वरले विभिन्न किसिमको कामहरू दिनुहुन्छ होइन, पेसाहरू दिनुहुन्छ, त्यस ठाउँमा र त्यसैको सम्बन्ध, हाम्रो फेरि सम्बन्धहरू हुन्छ, पारिवारिक सम्बन्ध, साथीको सम्बन्ध, कामको सम्बन्ध, त्यो नै हाम्रो एउटा नेटवर्क अथवा सञ्जालमा नै परमेश्वरले हामीलाई उहाँको राज्य प्रचार गर्नको लागि भन्नुभएकै हो। त्यसले गर्दाखेरि अब यहाँबाट जुन विदेशमा गइसकेको छ, अहिले त आधै विदेशमा जस्तो पनि थाहा छ होइन, त्यति धेरै त्यहाँ गएर उनीहरूले आफ्नो जातिहरू अथवा नेपाली जातिको रूपमा जातिहरूको बिचमा पनि सुसमाचार प्रचार गर्नु एकदमै राम्रो कुरा हो, परमेश्वरको काम गर्नु। साथसाथै त्यहाँकै अन्य जातिहरू पनि छन्, त्यही देशका मानिसहरू पनि छन्, त्यही देशमा धेरै देशका मानिसहरू आएर बसेका पनि छ, उनीहरूको बिचमा पनि त सुसमाचार पुर्याउनु पर्यो, त्यो पनि फेरि जिम्मेवारी हो अहिले मैले जस्तै अस्ट्रेलियामा म एक वर्ष अगाडि जाँदाखेरि त्यहाँका हाम्रो विश्वासीहरूलाई मैले त्यो भनेर उत्साह दिँदै थिएँ कि अब तपाईँहरूको जातिभन्दा अन्य अरू देशका मानिसहरूको बिचमा पनि सुसमाचार पुर्याउनुपर्छ भनेर मैले उहाँहरूलाई उत्साह दिएको थियो। अघि तपाईँले भने जस्तै गवाही सबभन्दा ठुलो कुरो त के छ भन्दाखेरि कतिचोटि मानिसलाई लाग्छ कि होइन म त जानेको पनि छैन, बुझेको पनि छैन, धेरै पढ्नुपर्छ होला यसको बारेमा, अरूलाई गएर भन्नु, त्यो होइन। साधारण कुरा के छ भने हरेकको जीवनमा परमेश्वरले काम गर्नुभएको छ, त्यसको गवाही हुने हो होइन। महान आज्ञामा गएर चेला बनाऊ पनि भनेको छ। चेला बनाऊ भन्दाखेरि होइन परमेश्वरको अथवा येशूको शिक्षा अनुसार त्यो कुरा पालन गर्न लगाउनु भएको छ। तर उहाँले एउटा प्रतिज्ञा के गर्नुभएको छ, उहाँ सधैँभरि हाम्रो जीवनमा हामीमा बास गर्नुहुन्छ होइन। उहाँले हामीलाई गाइड होइन, उहाँले हामीलाई निर्देशन गर्नुहुन्छ, शक्ति दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ र उहाँले नै काम गर्ने हो। अनि हामी प्रेरितको 1:8 पनि देख्छौँ नि, गएर सारा संसारमा होइन, यरूशलेमदेखि लिएर होइन यहुदिया, सामरिया र संसारको अन्तिमसम्म गएर सुसमाचार के हुनको अथवा गवाही हुनको लागि। अब यो गवाही भनेको कुरा के हो भन्दाखेरि परमेश्वरले गरेको काम हो र त्यो काम हरेक व्यक्तिले गर्न सक्छ भन्ने मेरो विश्वास हो होइन। र वचनले अथवा धर्मशास्त्रले भनेको कुरा पनि त्यही हो। भनेपछि त्यसरी सरल तरिकाबाट हामीले सुसमाचार लग्यो भनेदेखि देश विदेशमा पनि अझै ठुलो काम हुन्छ र त्यहाँ पनि अझै ठुलो चाहिँ मौका छ। विशेष गरिकन पश्चिमी देशहरूमा पनि कस्तो छ भन्दाखेरि अब परमेश्वरबाट मानिसहरू टाढा छन्, त्यहाँ पनि सुसमाचारको एकदमै ठुलो खाँचो छ र सायद यहाँबाट जाने व्यक्तिहरू तयारी भएर वास्तवमा भन्ने हो भने अब तपाईँहरूको यो सेवकाईले त वास्तवमा त्यस्तो व्यक्तिहरूलाई तयारी गरेर उनीहरूलाई एक प्रकारको तालिमहरू दिएर कसरी उनीहरू आफ्नै काममा आफ्नै हुनसक्छ काम विद्यार्थी विभिन्न तरिकाले गएका छन् र त्यसद्वारा उनीहरू कसरी परमेश्वरको निम्ति गवाही हुन सक्छन्, साक्षी हुन सक्छन् र सुसमाचार सुनाउन सक्छन् भन्ने कुराहरूमा उनीहरूलाई पनि अलिकता सुसज्जित पार्ने होइन गऱ्यौँ भनेदेखि अझै राम्रो हुन्छ। र अब यो जिम्मेवारी होइन एक प्रकारले र अवसर पनि तपाईँहरूलाई पनि छ, अथवा यो जीसी मिनिस्ट्रिज भनौँ या जीवनको आशाद्वारा होइन यस्तो कामहरूको निम्ति पनि धेरै ठुलो मौकाहरू छ। र अहिले ग्लोबल्ली पनि गर्न सकिन्छ, किनभने अहिले हामी प्रविधिको युगमा छौँ अनि सामाजिक सञ्जालको युगमा छौँ। एउटै होइन विश्वभरि भएका नेपालीहरू पनि एउटै समुदाय जस्तो गरेर बस्न, जिउन र कामहरू गर्न सक्छौँ।
हुन्छ, एकदमै धन्यवाद। तपाईँसँग आज यसरी कुराकानी गर्न पाउँदा हामी एकदमै आशिषित भएका छौँ। हजुरको जीवन गवाही, यो मिसनरी यात्राको बारेमा सुन्न पाउँदा हामी एकदमै आशिषित भएका छौँ। आशा गर्छु हाम्रो श्रोताहरू पनि एकदमै आशिषित हुनुभएको छ र तपाईँको यो बहुमूल्य समय यो कार्यक्रमको निम्ति हाम्रो निम्ति दिनुभएको लागि एकदमै धन्यवाद भन्छु हजुरलाई। र आउने दिनहरूमा पनि तपाईँ यसो बेला बेलामा नेपाल भिजिट गर्दाखेरि हामीसँग जोडिने नै हुनेछ भन्ने हामी आशा गर्दछौँ र सँगसँगै तपाईँको लागि हामी निरन्तर प्रार्थना पनि गर्नेछौँ। एकदमै धन्यवाद हजुरलाई।
हस्, तपाईँहरूलाई पनि धन्यवाद र तपाईँहरूले गर्नुभएको सेवा होइन सुसमाचार सेवा जुन कामहरू गरिराख्नु भएको छ परमेश्वरले आशिष दिएको होस् र तपाईँहरूको दर्शन होइन यो एउटा सामूहिक दर्शन छ नेपालीहरूको बिचमा नेपालदेखि विश्वसम्म पुरा हुन सकेको होस् भन्दै म तपाईँहरूबाट बिदा भएँ। तपाईँहरूलाई फेरि पनि धन्यवाद।
हुन्छ, आज हामीसँग हुनुहुन्थ्यो उत्तम जीसी सर। उहाँको जीवन गवाईद्वारा हामी एकदमै आशिषित भएका छौँ। आशा गर्छु तपाईँहरू पनि एकदमै आशिषित हुनुभएको छ र उहाँको जीवन गवाईद्वारा हामीले धेरै कुराहरू सिक्न पनि पाएका छौँ। आउने दिनहरूमा पनि हामी यस्तै व्यक्तित्वहरूलाई बोलाएर जीवन गवाईका कुराहरू सुन्नेछौँ, हामी कुराकानीहरू गर्ने नै छौँ। यदि हजुरहरूलाई यो कार्यक्रम सम्बन्धी केही प्रश्न अथवा जिज्ञासाहरू छ भने हजुरहरूले हामीलाई मेसेजहरू गर्न सक्नुहुन्छ। हामी तपाईँसँग मेसेजहरूमा कुराकानी गर्नेछौँ र सँगसँगै केही गुनासोहरू छ, केही जिज्ञासाहरू छ भने पनि तपाईँले एकदमै ढुक्क भएर हामीलाई मेसेज गर्नुहोस् र तपाईँलाई यो भिडियो मन परेको छ भने तपाईँले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। हुन्छ, आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई जय मसीह।